त यात्री हो यात्री, कहाँ होला बिसाउने चौतारी। हामी त यात्री हो यात्री, कहाँ होला।
आज हामी नाथममा छौँ। सम्भवतः यो आजको प्रेजेन्टेसनपछि हाम्रो कक्षा सकिएको छ। अब सबैलाई चाहिँ एकदमै हतार छ लाइसेन्स लिनका लागि। र यो हामी झन्डै झन्डै 12 हप्ता जति नाथममा पढ्यौँ होइन। यो पढाइको अनुभव, साथीभाइको सरसङ्गत कस्तो रह्यो र एउटा आफ्नो व्यक्तिगत अनुभव कस्तो रह्यो भनेर मैले यो आशिष भाइलाई सोध्दैछु। आशिष, के छ?
सर्वप्रथम त विनोद दाईलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। यो 3 महिना चाहिँ कति छिटो बित्यो मैले थाहा पनि पाइनँ होइन। Life is all about having good things होइन दाइ। राम्रो साथीहरूलाई भेट्यो, मेरो सेक्सनमा भएका सबै साथीहरूका पोजिटिभ कुराहरू चाहिँ म अँगालेर जाँदैछु होइन। र म यहीँबाट सबैलाई चाहिँ अपकमिङ फ्युचरको लागि गुड विसेस भन्छु। Love you all.
त्यसै गरी हाम्रो अर्को भाइ हुनुहुन्छ, यो अनुभव कस्तो रह्यो व्यक्तिगत?
अनुभव एकदम बवाल, 1.5 महिना गएकै थाहा भएन होइन। एकदम साथीहरू सबै रमाइलो, धेरै ज्ञान गुण होइन, धेरै कुरा सिकियो होइन। दाइले धेरै कुरा सिकाउनु भयो, सबै एक्सपिरियन्स दाइहरू होइन, एकदम मजा आयो। अब नयाँ यात्रा सुरु गर्न एकदम इच्छुक छु म पनि। धन्यवाद।
त्यसै गरी हाम्रो दिलीप घतानीजी हुनुहुन्छ, एकदम जेन्टलम्यान होइन, कम बोल्ने, धेरै ज्ञान राख्ने, धेरै आफ्नो समयको महत्त्व बुझ्ने एकदमै हुनुहुन्छ उहाँ। तपाईँलाई चाहिँ यो हाम्रो ट्रेनिङ कस्तो लाग्यो? मैले प्रश्न सोधिनँ, सिधै तपाईँको अनुभव।
मलाई यो रमाइलो लाग्यो। अनि रमाइलो भन्दा नि त्यो रिमाइन्ड्स मी होइन back life of our school college। अनि सबैजना साथीहरू चाहिँ हाम्रो यो ग्रुप एमा चाहिँ सबैजना रमाइलो थियो, सबै आत्मीयता चाहिँ बढ्यो है। अनि मलाई चाहिँ कस्तो लाग्यो भने स्कुलको फ्रेन्ड भन्दा पनि अबको हामी यो चाहिँ म्याचर लाइफमा हामीले भेटेको हो नि त, हाम्रो सम्बन्ध हो यो चाहिँ। फेरि हामी when you will turn to 70, 80 होइन, will still be stick क्या together and then sharing our होइन लाइफ स्टोरी। मलाई चाहिँ त्यस्तो लागिरहेछ। अनि I am looking forward to है इन्जोय होइन our life till we reach our 70 or 80। अनि एकअर्कालाई हामीले मद्दत त अवश्य गर्नुपर्छ। प्रोफेसनल्ली लागेको मान्छेहरू जस्तै आशिषले हामीलाई चाहिँ अब मद्दत गर्छु भनेको छ। विनोद दाइले नै हेल्प गर्नुपर्छ, तपाईँ पनि प्रोफेसनल मान्छे हो नि त। कहिलेकाहीँ त दाजुभाइमा रिसाइन्छ नि, यो नङ र मासु जस्तो त हो नि होइन, एक्लै अर्कालाई छोयो भने दुख्छ, तर टाँसिएर त सँगै बस्नुपर्छ नि। यस्तै हो दाइ है, सबैजना हामी अब दाजुभाइ मिलेर बस्नुपर्छ। पछिको फ्युचर सबैजनाले एकअर्कालाई हेल्प गरेर गर्नुपर्छ। अब समग्रमा यो नाथम कलेजमा यो ट्रेनिङ लिँदा एकदम खुसी लाग्यो। अब हेरौँ, यो यात्रामा होइन, टुर गाइडको यात्रामा कतिको सफल भइन्छ। हस्।
त्यस्तै गरी म अहिले यहाँ विवेकराम श्रेष्ठसँग आएको छु। कम बोल्छ तर गतिलो बोल्छ, सुनारके सो चोट लोहारके एक चोट टाइपको बोल्छ उसले होइन। अघि भर्खरै प्रेजेन्टेसन गरिरहँदाखेरि पनि म चाहिँ बौद्ध मार्गी हुँ अथवा हिन्दू मार्गी हुँ भनेर के भन्ने भन्ने किसिमको थोडा एउटा एकदमै एउटा साह्रो ज्वलन्त उदाहरण दिएको थियो। त्योभन्दा पनि मैले विवेकरामलाई चाहिँ आफ्नो व्यक्तिगत अनुभव कस्तो रह्यो भनेर सोधेँ।
अब धन्यवाद दाइ होइन। व्यक्तिगत अनुभवको कुरा गर्दा चाहिँ एकदम रमाइलो रह्यो भन्नुपर्छ। सन्दर्भमा सबै कुरा ठिकै थियो, रमाइलो थियो। केही कुरा नयाँ सिकिने आशमा आएको थिएँ म, केही कुरा गर्नुपर्छ भन्ने आश थियो मलाई। अब यो क्लास भनेको पछि तपाईँको भविष्यमा केही ठुलो हुने एउटा ठुलो साथीहरूको सन्दर्भमा सबै साथीहरू मिलेर अब यो त एउटा सुरुवात हो होइन, एउटा ठुलो कुराको लागि एउटा सानो सुरुवात हो। हामी अब पछि गएर केही ठुलो या ठुलै गर्नुपर्छ भन्ने सोचमा चाहिँ म मेरो आफ्नो धारणा रहेको छ। सबै अब एक्लै पनि सबै काम गर्न सकिँदैन, एक्लै गरेर केही कुरा ठुलो पनि हुँदैन। सबैको साथ पाएर सबैले आफ्नो आफ्नो हात चलाइदियो भने होइन केही ठुलोको लागि हामी पार्ट हुन सक्छौँ र सबै पछिको लागि सबै साथमा हुन्छौँ र केही ठुलो गर्छौँ या अब हामी चाहिँ भनेको अब केही अब आफ्नो रोजीरोटी कमाउनु पनि आउन सक्छौँ सबै कुरा होइन। अब त्यसकै सन्दर्भमा पनि मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ। Let's hope for the best. म यति नै भन्न चाहन्छु, मेरो अरू केही सोच चाहिँ छैन। मेन चाहिँ अब केही सिकौँ, केही गरौँ र केही बनाउँ भन्ने सोचमा चाहिँ आएको म, त्यति चाहिँ भन्न चाहन्छु। धन्यवाद।
त्यसै गरी अर्को साथी हुनुहुन्छ विकेश अधिकारी। मैले परिचय दिएँ, धेरैजनाको नाम थाहा पाउने, विशेष व्यक्तिगत रूपमा पनि चिन्ने मैले प्रयत्न गरेँ। म एउटा आफू सिनियरको हिसाबले पनि। उहाँ चाहिँ चाइनिज भाषामा चाहिँ टुर गाइड गरिरहनु भएको छ र धेरैजनालाई चाहिँ रोजगारी दिइरहनु भएको रहेछ। दुई तिनवटा चाहिँ चेन रेस्टुरेन्ट बिजनेस र चिनिया भाषा प्रशिक्षक पनि हुनुहुँदो रहेछ। समग्रमा उहाँको पनि अनुभव सुनौँ।
अनुभव कुरा गर्दाखेरि चाहिँ अब एकदम रमाइलो अनुभव भयो। नयाँ नयाँ साथीहरू चिन्यो, भन्छ नि मान्छेको भाग्यमा भर पर्छ भनेर, भाग्यले गर्दाखेरि कता कताबाट ठोकियौँ होइन त।
कसले गर्यो भनेर ब्लगमा हाल्नु।
मैले सोचेको थिएँ 2018-19 तिर आउँला, ट्रेनिङ लिउँला भनेर, तर त्यो बेला लेखिएको रहेनछ, अहिले आएर लेखेको रहेछ होइन। त्यो बेला मिल्ने साथीहरू पनि भेट्यो, नमिल्ने साथीहरू पनि भेट्यो, तर मनमा केही त्यस्तो खोट केही पनि छैन होइन। सबैजनासँग नमस्ते भन्नाले, सबैजनालाई धन्यवाद भन्नाले त्यो अनुसार नै अगाडि बढ्दैछु। खै हेरौँ के हुन्छ, अगाडि जाँदै गरौँ होइन। यही साथीहरूसँग सँगै अब केही गरौँ भन्ने सोच चाहिँ छ, त्यति हो, अरू केही छैन मेरो।
अमृतजी एकदम कुल बोय होइन, शान्त स्वभावको हुनुहुन्छ, पछाडि बस्नुहुन्छ तर अगाडिको धेरै कुराहरू देख्नुहुन्थ्यो होइन। उहाँलाई पनि सोधेँ मैले अनुभवको बारेमा।
धन्यवाद दाइ होइन। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। म चाहिँ धेरै पछि तपाईँको यो धेरै मान्छेहरूसँग घुलमिल भएको, पहिला अब एक्लै एक्लै थियो होइन। अनि खुसी लाग्यो। अब पढ्न छोडेको 10 वर्ष भइसकेको थियो, फेरि पनि पढ्ने मौका पाइयो होइन। खुसी लाग्यो। सबजना नयाँ नयाँ मान्छे चिनियो, नयाँ नयाँ भेटियो होइन। सबजना अब आफ्नो प्रोफेसनल लाइफमा अघि बढेका मान्छेहरू भेटेँ, टुरिज्म फिल्डको मान्छेहरू भेटेँ। एकदम एक्सपिरियन्स अब राम्रो भयो। अब I'm looking forward के अरे सबजनासँग फेरि भेटौँ, काम गरौँ, त्यही हो। Thank you दाइ।
अब अर्को एउटा एकदमै हिडन ट्रेजर भन्छु म, आइतमान लामा। सोझै बोल्ने, थोरै बोल्ने, हाँसिराख्ने होइन, एकदमै सोझो स्वभावको हुनुहुन्छ। आइतमानजी चाहिँ शिक्षक पनि हुनुहुन्थ्यो, सबै छोटछाट गरेर यसैको लागि आउनुभएछ। अनुभव कस्तो रह्यो?
अनुभव धेरै राम्रो भयो भन्नुपर्छ। त्यही हिसाबले चाहिँ अलिकति कस्ट चाहिँ बढी भएको जस्तो लागेको थियो, तर मलाई रिग्रेट छैन पैसा खर्च भए पनि, किनभने चितवन घुम्न पायो। मेरो लागि प्रायः सबै ठाउँ चाहिँ नयाँ थियो। मलाई सबैभन्दा खुसी चाहिँ बुद्धको बर्थ प्लेस जुन ठाउँ छ नि, त्यो पवित्र ठाउँमा खुट्टा पाउनु यति खुसी लागेको छ कि त्यो कुनै शब्दमा सीमितै छैन। र नाथममा पढ्दै गर्दाखेरि अग्रज गुरुहरू जुन एकदमै विज्ञ हुनुहुन्छ, उहाँहरूको जुन ज्ञान चाहिँ मैले बुद्धले दिएको ज्ञान जस्तो लाग्यो। आफूभन्दा अग्रज दाईहरूसँग एकदम सङ्गत गर्न पायो, साथीहरूसँग एकदमै एउटा मिलेर कोअपरेटिभ भएर सहयोग पायो। एकदम खुसी लागेको छ दाइ, राम्रो छ।
नमस्ते। अहिले यो नाथममै छौँ भन्दा पनि हुन्छ। नाथमको प्राङ्गणभन्दा अलिकति बाहिरमा यहाँको थापा दाईको चिया पसलको यो एउटा सेटअपमा हामी छौँ। मसँग आशिष भाइ हुनुहुन्छ, भाइ विशेष भाइको नाम चाहिँ मैले बिर्सिरहेको छु, I'm sorry. खास चाहिँ मलाई चाहिँ यो गाइड ट्रेनिङ गर्ने इच्छा चाहिँ 57 सालतिर नै थियो, तर त्यो बेलामा चाहिँ म अरू कामहरूको लागि लागिरहेको थिएँ। लोकसेवाको लागि पनि म तयारीमा थिएँ। त्यो लोकसेवा अलिक इम्पोर्टेन्ट थियो भनेर म त्यतातिर लागेँ, तर त्यसमा पनि म सफल भइनँ। म आउँछु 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 भन्दा भन्दा धेरै वर्ष बित्यो, झन्डै झन्डै 25-30 वर्ष नै बित्यो। अन्ततः म यहाँ आइपुगेको छु र आजको दिनमा। र मलाई चाहिँ के लाग्छ भने भोलि हामीले यो फिल्डमा काम गरौँला नगरौँला त्यो आफ्नो ठाउँमा सधैँ नै छ। काम गर्छु नै भनेर रोजगारी हुन्छु भनेर हामी त सम्भवतः आएको पनि हौँ होइन। तर मेरो उद्देश्य चाहिँ के छ भनेदेखि 2056-57 पछि चाहिँ एउटा ब्याचलर्स लेभलको पढाइ सकिसकेपछि त्यो चिज चाहिँ मैले छोडेको थिइनँ, मैले त्यसलाई सँगसँगै लिएर नै आइरहेको थिएँ। तर यो अहिले नाथमको झन् 3 महिनाको जतिको पढाइ जस्तो भ्रमणसित गरेर विभिन्न चाहिँ हामी यात्राहरू गऱ्यौँ र विभिन्न विज्ञहरूको चाहिँ 20वटाभन्दा बढी विषय हामीले पढ्न पायौँ। त्यसले चाहिँ मलाई अलिकति मन मस्तिष्क शरीर चाहिँ अलिकति शुद्धिकरण भएको भन्ने मैले फिल गरेको छु। समग्रमा नयाँ साथीहरूसँग भेट भयो, कोही पुरानो साथीहरू के अलिक पुरानो सम्बन्ध भएको आशिष भाइसँग पनि मेरो भेट भयो, त्यो पनि खुसी लाग्यो। विकेशजी हुनुहुन्छ, बौद्धकै हुनुहुन्छ, विवेकराम, हाम्रो दिलीप भाइहरू टन्नै मान्छेहरू हुनुहुन्छ, आइतमान हुनुहुन्छ, अरू थुप्रै मैले साथीहरूको नाम अहिले मैले लिन सकिनँ। समग्रमा म यो साथीहरूलाई मेरो तर्फबाट एकदमै धन्यवाद भन्दछु र एकदमै सधैँ स्मरण गरिरहेको छु होइन। हामी जहाँ भेटे पनि बोलौँ होइन। हामीले एउटा ग्रुप खोलेको छौँ वाट्सएप मार्फत होइन। त्यो वाट्सएप चाहिँ कमसेकम म मेट्दिनँ, त्यो इन्जिन चलिरहेको छ। कमसेकम यसो यसो औँला मात्र भए पनि देखाउँ, ए फलाना चाहिँ रहेछ भन्ने कुराहरू आउँछ। कसैले केही ज्ञानगुणको कुराहरू छ भने यो पनि हाल्ने गरौँ होइन। जस्तो कि विशेष गरेर मैले अलिअलि हालिराखेको हुन्छ, आशिषले हालिराखेको हुन्छ, अरू मान्छेहरूले सबै साथीहरूले हालिराख्नु भएको छ। यो कुराहरू राख्ने क्रम चाहिँ गरि नै राखौँ होइन। यो म सकेसम्म यो वाट्सएपको ग्रुप चाहिँ म कहिले पनि मेट्दिनँ, यही मार्फत हामी चिनौँ र भोलि हामी अवश्य नै साथीहरूले भनिसक्नु भएको छ कुनै न कुनै माध्यमबाट, कुनै न कुनै पेसाबाट र यही क्षेत्रमा हामी जोडिन सक्छौँ। यति भन्दै म सम्पूर्ण हामीलाई पढाउनु हुने गुरुजनहरूमा पनि एकदमै हार्दिक नमन गर्दछु। र
दाइलाई जाँदा जाँदैखेरि उमेरको हिसाबले हाम्रो अभिभावक यतिका दिनसम्म ग्रुपमा सबैलाई माया गरेर म्यानेज गरेर दाइले बौद्ध मार्गी भएको हिसाबले पनि सबैलाई माया संस्कार सबै दिनुभयो होइन। दाइको अभिभावकत्व चाहिँ हामी सबै सधैँ सम्झिन्छौँ होइन त दाइ?
सधैँ मनिनौ गराउँछौँ।
दाइको अभिभावकपनको लागि धेरै धेरै धन्यवाद हृदयदेखि दाइ।
Thank you Natham.
Thank you Natham.